हामी त गाउँ सबै छोडेर राज्य, कसैले राज्य छोडेर आएको छ, कसैले घर सम्पत्ति सबै छोडेर आएका छन्। होइन, किन आएको भन्दा यो सम्पत्ति घर जग्गा आफन्त भन्ने त के रहेछ त भन्दा साह्रै चिन्ताको व्यक्त चिन्ता रहेछ। यो त यो पीर रहेछ, जिउँदै जलाउँदो रहेछ आफैलाई। अनि खुसी हुनुहुन्छ त यो वनमा? अरू त खुसी छौँ, के खुसी हुनुहुन्छ भन्नुहोस् त? वरं वनं व्याघ्र गजेन्द्र सेवितं द्रुमालयं पक्वफलं भोजनं तृणानि शय्या रुचिरञ्च वल्कलं न बन्धु मध्ये धनहीन जीवनम। धन सामर्थ्य र शक्तिहीन भएर आफन्तीको अगाडि घृणित भएर बस्नुभन्दा वनमा गएर बस्न ठिक। वरं वनं व्याघ्र गजेन्द्र सेवितम, बाघ हात्तीहरूसँग साथी बनेर बस्न ठिक। द्रुमालयम, घाँसको घर बनाएर बस्न ठिक। पक्व फलाम्बु भोजनम, उही वनमा फलेका पाकेका फलहरू खाएर बस्न ठिक। तृणानी शय्या, त्यो अर्थात् घाँसकै बिछौना बनाएर घाँसकै सिरक बनाएर ओढेर सुत्न ठिक बरु। त्यति सुत्दाखेरि अरू कसैको पिर त हुँदैन नि। ए फलानुले घरमा के पकायो हँ, के लगायो हँ, घर कस्तो छ कुन्नी, गाडी किन्यो किनेन, नाना भाँती सुन्न नपर्ने। रुचिरञ्च वल्कलम, आनन्दले निदाउन पाइने। तर आफन्तीको अगाडि घृणित भएर, निर्धन भएर, शक्तिहीन भएर बस्न साह्रै आपत। हामी धन्य छौँ, खुसी छौँ, तर एउटा चिन्ता छ है राम भगवान, त्यो चिन्ता हजुरले हरण गरिदिनु पर्यो। के गर्नु पर्यो त भन्दा हामी राक्षसहरूबाट साह्रै पीडित छौँ, राक्षसहरूले धर्म गर्न दिँदो रहेनछन्, हजुरले यो हाम्रो रक्षा गर्नुहोस् भनेर भन्नुभयो। आग्रह गरिसके पछाडि रामले भन्नुभयो चिन्ता नगर्नुहोस्, म छु, आश्वासन दिनुभयो। रामले नै आश्वासन दिएपछि के चाहियो अरू? सबैले साधना ध्यान गरेर त्यागबाट पूर्ण भएका कसले त भन्दा ऋषिहरूले भगवान रामलाई चिनेका थिए। धन्य हजुरको वचन नै हाम्रो शिरो पर्छ, हजुरप्रति कोटि प्रणाम, तपाईँको वचनप्रति हामी धन्य छौँ, कृतज्ञ छौँ। तत्पश्चात श्रीराम सुतीक्ष्णको आश्रममा जानुभयो। त्यो रात त्यहीँ बस्नुभयो, सुतीक्ष्णको आश्रममा बस्नुभयो। त्यो जङ्गलको चिन्ता रहेछ है बाबु लक्ष्मण हो। तत्पश्चात सुतीक्ष्णसँग यसो के गर्नुभयो, तिम्रो के छ कसो छ भनेको खण्डमा मलाई पनि त्यही पिर छ, राक्षसहरूले न सन्ध्या गर्न दिन्छन् न जप गर्न दिन्छन्, स्वर्गमा हामीले राज गर्छौँ भनेर यिनीहरूले विघ्न गरिरहेका छन्। त्यति भनिसके पछाडि फेरि त्यहाँबाट प्रस्थान हुनुभयो। कालान्तरमा गएर सबैलाई दैत्यहरूलाई वध गर्न लाउनुभयो रामले, लक्ष्मणले। अनि सीताले भन्न थाल्नुभयो, राम यी प्राणीको किन हत्या गर्नुहुन्छ? राक्षस पनि त्यत्तिकै आउँदैन नि, देवता पनि त्यत्तिकै आउँदैनन्। देवता कसरी आउँछ? एकपटक देवता आउने स्वभाव थाहा छैन तपाईँलाई? जुन रूपमा पनि देवता आउन सके, शत्रु बनेर पनि देवता आउँछन्, मित्र बनेर पनि देवता आउन सक्छन्, मित्र बनेर राक्षस आउन सक्न पनि सक्छन् है, मित्र बनेर देवता आउन पनि सक्छन्, सबै हरेक रूपमा आउन सक्छन्। देवता जुन जुन रूपमा आउँछन्, शत्रु पनि त्यही त्यही रूपमा आउँछन्। चिन्न सक्नु नसक्ने तपाईँको क्षमताको भर, तपाईँको क्षमतामा भर पर्छ क्या है। नजिकै बसेको मान्छेले, सँगै बसेको छोरोले, छोरो शत्रु बनेर राक्षस बनेर आउँदो रहेछ नि त। सुतेकी आमालाई खुकुरी हानेर मार्यो त, अस्ति भर्खर खै अमेरिकामा कता सुन्ने हो है, खै आफ्नै श्रीमती र छोरो कसले कसलाई मार्यो कि के भन्थे है। अस्ति झापामा कता आफ्नै आमालाई मोर्नी गरेर कुटेछ छोरोले। खै पुत्र पनि राक्षस बनेर आउँछन्। अब गर्नु के, कसरी चिन्ने है? तत्पश्चात के गर्नुभयो त भन्दा भगवान विभिन्न स्वरूपमा आउनुहुन्छ, राक्षस पनि तिनै स्वरूपको अवलम्बन गर्छन्, अनुसरण गर्छन् क्या। भगवान कसरी आउनुहुन्छ भनेको खण्डमा एकपटक के भएछ त भन्दा एउटा मान्छेले के सानो कुटी बनाएर बसेको रहेछ नदीको किनारमा कुटी। अहिलेको बेलामा सुकुम्बासीको कुन्नी के भन्छन् नि, भन्छन् पहाडमा भएभरिका बिघौँ बिघा जग्गा त्यतिकै छोडिदिएर अर्कालाई बेचेर है तल आएर खोलाको किनारमा घर बनाएर बस्यो, सुकुम्बासी मै हुँ भन्यो। त्यस्तै देखिया छ। होइन भने जग्गै नभएका त नेपालमा कोही पनि छैन, सबै पुर्ख्यौली जग्गा पहाडमा खर अहिले नउम्रिने, खर पनि हरियो, धेरै हरियो नभएर पहेँलो खर हुने ठाउँमा पहिले यत्र यत्र आलु फल्थे, खेती गरे जहाँ पनि फल्छ। त्यही छोरो चाहिँ विदेश गएर अर्का देशमा गएर काम गर्नलाई फलान ठाउँ देश जान्छु फलान जान्छु भन्छ। फेरि मेहनत गरे त आफ्नै ठाउँमा सुन फल्छ नि त, फल्दैन। त्यसै गरेर के गर्नुभयो, कर्म गर्दै जानुभयो। नदीको किनारमा एउटा कुटी बनाएर बसेका रहेछन्। अत्यन्तै धुरन्धर ब्राह्मण।
उनलाई भगवानप्रतिको श्रद्धा धेरै धेरै। एकपटक ठुलो भेल आएछ क्या, ए धेरै ठुलो भेल, संसार बगौला जस्तो। अब घर नजिक नजिक भएका अरू ससाना घरका मान्छेहरू पनि सबै निस्केर भागे, पर पर अझै पर हो, धेरै ढिलमा गए। ए आऊ न, ए आऊ, नदीले बगाउँछ, आऊ आऊ भने, अह मेरा भगवान्ले बचाउनुहुन्छ भने चाहिँ बसेछ पर। मैले यति साधना गर्छु, जप गरेको छु, भजन गरेको छु, कीर्तन गरेको छु, हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हे राम हरे राम हरे राम हरे राम भनेको छ, बसेको छ, राम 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 भनेको छ, बसेको छ। ए आऊ के आऊ, अब त आइसक्यो भेल, हेर हेर पर तिम्रो घर पनि बगाइलान्छ नभन्दै घर घर कसौडी ताउला सबै जे जे थिए सबै बिस्तारै सबै बगाएर खोलाले लिएर गयो। यिनी भगवान् त कहिले आउँदैनन् क्या हो भनेको त्यो घरको एउटा किलो बचेर चाहिँ किलो छोपेर बसेको छ फेरि है। त्यत्तिकैमा कसैले फेरि सेनाको हेलिकप्टर आएछ माथिबाट, ए आऊ आऊ आऊ, डोरी फाल्छ, अह म जान्न, म आउँदिनँ, मेरो भगवान् मलाई बचाउन आउनुहुन्छ भनेछ। त्यसो गरिसके पछाडि तिमी आऊ, पर डिलोबाट फेरि डोरी लिएर कोही आउ बचाउन आयो, अह म जान्न, मेरो भगवान् मलाई बचाउन आउनुहुन्छ भनेछ। कालान्तरमा गएर साह्रै चिन्ता लागिसके पछाडि के गर्नु कसो गर्नु, आँखाबाट आँसु बगाउँदै बगाउँदै रातको 12 बजेको समयमा आँखाबाट आँसु बगाउन थाल्यो। ब्रह्म मुहुर्तको समय, भगवान् तपाईँ आउनुहुन्न, भगवान् मलाई बचाउन आउनुहोस् भनेको छ, घाँटी घाँटी पानी छ, त्यही घर राखेको एउटो दाउरोमा अड्डिएको छ, अब बगायो, वार्की पार पानी आएको छ, कता जानु, जानु पनि कतै छैन, सबै घरमा सुतेका होलान्, हे भगवान् सबैका देवता रहेछन्, मेरो त कोही पनि रहन्छ भन्ने बेलामा आकाश मार्गमा भगवान् साक्षात् प्रकट भएर भन्न लाउनुभयो, बाबु हजुर भगवान्, भगवान् प्रणाम प्रणाम, भगवान् नारायण आउनुभएछ। तत्पश्चात भन्नुभयो के भयो, ए त किन बस्या तिमी यसरी, बल्ल त तपाईँ आउनुभयो, अब मेरो रक्षा गर्नुहोस्। ए बाबु मैले कसरी रक्षा गर्नु भए, म आकाशमा उड्ने हो, तिमीलाई लिएर गएर स्वर्ग लिएर जानु भएन, मैले मेरो भक्तलाई मार्न किन चाहन्छु त बाबु भन्दा हजुर मलाई बचाउन आउनु पर्दैन, सबैलाई रक्षा गर्ने मै जो बढी धर्म गर्छु, जसले धेरै दिनको 2000 3000 जप गरिराखेको छु, सन्ध्या गरिराखेको छु, व्रत गरिराखेको छु, खै हजुरले मलाई माया गरेको, खै भक्तप्रतिको कृपालु हजुर बनेको। अनि भगवान्ले भन्नु, ए लाटा, मैले कतिपटक मेरो रूप धारण गरेर आएँ, तिमीले मलाई चिन्यौ? म तिम्रै छिमेकी बनेर जाउँ कि जाउँ भनेर आएँ, तिमीले बुझेनौ, मेरो भगवान् आउनुहुन्छ भनेर। त्यो भएको हुनाले फेरि डोरी लिएर आएँ, अह डोरीमा मानेनौ, हेलिकप्टर स्वरूपमा मै आएको हुँ, तिमीले अह त्यसमा पनि चढ्न मानेनौ। बाबु म विभिन्न रूपमा आउँछु, तिमीले त्यो रूप चिन्न नसक्ने तिम्रो अज्ञान हो बा। ओहो भगवान् गल्ती भयो, त्यो मान्छे मर्यो कि बाँच्यो भन्ने भयो। अर्को दिन फेरिबाट के भयो त भन्दा हेलिकप्टर आएर त्यसलाई लिएर गयो। भगवान् कसरी आउनुहुन्छ, भगवान् को हुनुहुन्छ, के हुनुहुन्छ भन्दा त्यही हो। त्यही यदि मर्नै लेखेर रहेछ भने घाँटीमा खाना खाने बेला कुनै के गलो लाग्यो भने पनि मान्छे मारिदिन्छ, मर्दैन हो। पानी पनि के लाग्छ त भन्दा गलो लाग्छ कहिले कहिले त, त्यस्तो हुन्छ। भगवान्लाई चिन्न सक्नु नसक्नु तपाईँको सामर्थ्यको विषय हो, तर भगवान् आउनुहुन्छ यो सत्य हो। अनि भगवान् रामको भर परेर सबै ऋषिहरू के हुन थाले त्यो भन्दा जसले गृहस्थ आश्रम छोडेर वानप्रस्थ आश्रम रोजेका थिए। तत्पश्चात सबै राक्षसहरूको वध गर्नुभएको छ। कोही पशु बनेर, कोही भालु बनेर, कोही बाघ बनेर, कोही सिंह बनेर आएको छ, वध गरेको छ, मारेको छ। गर्दा गर्दै भगवान् राम र लक्ष्मणले बाण हान्दै मार्दै गरिसके पछाडि अब श्रीरामलाई के गर्नुभयो त भन्दा राक्षसहरू वध गरेको लागि अत्यन्तै दृढता भइसके पछाडि सीताले भन्नुभयो, हे मेरो पतिदेव, हजुरले यिनलाई कसैलाई पनि नमार्नुहोस्, निर्दोष पशुहरूलाई। ए देवी, तिमीले थाहा छैन राक्षसहरू पशुको स्वरूपमा आएर ऋषिहरूलाई मार्न खोज्दैछन्। यिनी ऋषिहरूले यिनी राक्षसलाई केही गर्दैनन्, वन्यजन्तुलाई केही गर्दैनन् भने यिनले किन मार्ने भनेर आज सीताले रामलाई सम्झाउन थाल्नुभयो। हे मेरो पतिदेव, एउटै कुरा त मान्नुहोस् न, धर्म गरे पो वैकुण्ठ हुन्छ हौ। यो पनि धर्म हो र कहीँ ऋषिको प्राण रक्षा धर्म होइन, धर्मै हो। त्यसो भने चाहिँ के हुन्छ त भन्दा धर्म गरेपछि वैकुण्ठ जान पाइन्छ, ऋषि रक्षा गर्नु मेरो कर्तव्य हो भनेर भगवान रामले भन्न लाउनुभयो। धर्मात्मीलाई वैकुण्ठ, धर्मात्मीलाई वैकुण्ठ, धर्मात्मीलाई वैकुण्ठ, धर्मात्मीलाई वैकुण्ठ।
हे देवी पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ।
पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। हे भगवान पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। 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 पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। वैकुण्ठ
हरे। रामले भन्नुहुन्छ, ऋषि रक्षा गुरु रक्षा धर्म रक्षा गर्न।
ऋषि रक्षा गुरु रक्षा धर्म रक्षा गर्न।
हे देवी कर्तव्य नै ठान्नुपर्छ हुन्न पछि सर्न।
ए कर्तव्य नै ठान्नुपर्छ हुन्न पछि सर्न।
हो धर्मात्मीलाई वैकुण्ठ।
धर्मात्मीलाई वैकुण्ठ। धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ।
हो
पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। हे भगवान पापीलाई सजाए हो धर्मात्मीलाई वैकुण्ठ। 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 पापीलाई सजाए धर्मात्मीलाई वैकुण्ठ। वैकुण्ठ
हरे। जय बोलो रामचन्द्र भगवानको गुरु रक्षा ऋषि रक्षा ठान्नुपर्छ धर्म।
जय हो।
धर्म रक्षा गर्नुपर्छ हुन्न पछि सर्न भन्नुभयो। कसले त भन्दा रामले। कर्तव्य नै ठान्नुपर्छ हुन्न पछि सर्न। गुरुको रक्षा गर्नु पर्यो परेन? ऋषिको रक्षा गर्नु पर्यो परेन? धार्मिक स्थलको रक्षा गर्नु पर्यो परेन? पर्यो। बाबा आमाको रक्षा गर्नु पर्यो परेन? माया गर्नु पर्यो नि त। हो, त्यसलाई कर्तव्य ठान्नुपर्छ भगवान रामले भन्नुभयो। त्यसै गरेर पञ्चप्सर तीर्थमा जानुभयो, माण्डकर्णी मुनिको स्थानमा जानुभयो। ऋषि हजुर अत्यन्तै कृतज्ञ धन्य। ऋषिले सत्कार गर्नुभयो, सम्मान गर्नुभयो। ऋषिको आश्रममा बसेर पूर्वजन्मको वृत्तान्त कथाहरू सम्पूर्ण सुन्नुभयो। त्यसै गरेर अगस्त्य ऋषिको आश्रममा पुग्नुभयो। अगस्त्य ऋषि, अगस्त्य ऋषि प्रणाम। प्रवेश गर्दा बित्तिकै अतिथि सत्कार, अतिथि सत्कार गर्नुभयो। धन्य धन्य होस् अतिथिको सत्कार धेरै धेरै। राम लक्ष्मण त्यसै गरेर सीतालाई देखिसकेपछि अगस्त्य ऋषि धेरै खुसी हुनुभयो। आहा, कति राम्रो भएको, कति धन्य भएको। त्यसैको खण्डमा अब के गर्ने कसो गर्ने ऋषि, हामीलाई साह्रै गाह्रो भयो। वनमा बाघ भालु इत्यादि राक्षसहरूले हामीलाई प्रहार गर्न थाले। कहिले के बनेर आउँछन्, कहिले वायु बनेर आएको छ, कहिले हुन्डरी बनेर आएको छ, कहिले राक्षस बनेर आएको छ। साह्रै चिन्ता आइलाग्यो। चिन्ता नगर्नुहोस्, आजको दिनबाट मैले हजुरलाई दिव्य अस्त्र दिन्छु भनेर अगस्त्य मुनिले श्रीरामलाई दिव्य अस्त्र प्रदान गर्नुभयो। अब त अलि सहिलो हुने भयो। ए भाइ चिन्ता नगर बा, अहिलेसम्म बाणकै भर पर्नु परेको थियो, अब चिन्ता नगर। महर्षि अगस्त्यले भनिसके पछाडि आफ्नो प्रसन्नता प्रकट गरेर सीताको प्रशंसा गर्नुभयो। श्रीरामले सोधिसके पछाडि रामलाई अब कहाँ गएर बस्ने होला, यो मेरी यति राम्री सीता छिन्, यति सुशोभित भएकी छिन्, यिनलाई कहाँ लगेर राख्ने होला? साह्रै यो त हामी त छोरो मान्छे हौँ, बरु खासै फरक नपर्ला, यो छोरी साह्रै डराउँछ हो। यो त एउटा राक्षसलाई मार्न थाल्यो, ए नगर्नु नगर्नु, एउटालाई मार्दा 10वटा उसलाई मार्ला, ए मार्ला नगर्नुहोस् भन्छ, यसले त साह्रै डराइ, के गर्ने होला? अगस्त्य मुनि बताइदिनुहोस् त हजुरले। अगस्त्यले भन्नुभयो, अब हजुरले सीता सहित गएर पञ्चवटी त्यो दिव्य स्थानमा जानुहोस्। पञ्चवटीमा गएर आफूले आश्रम बनाएर रहनुहोस्। त्यही ठाउँमा आश्रम बनाएर बस्नुभयो भने अरू कोही छैन, तपाईँको लागि मात्र आश्रम हुन्छ। अरूको सहारा नलिनु, आफैभित्रबाट रम्नु, यही नै तपाईँको लागि कर्तव्य हुन्छ। त्यहाँबाट टाढापट्टि गाम भेटिन्छ, गएर भिक्षा मागेर नचिन्ने त्यो पारामा गएर भिक्षा मागेर आउन पनि पाइयो। तपाईँ पञ्चवटीमा जानुहोस्। पञ्चवटिका त्यो भनेको के त भन्दा काम क्रोध लोभ मोह मात्सर्य हो। यसै गरेर तपाईँलाई बिम्ब दिँदै त कति सिकाउँथे, कति कथा पनि छुनुपर्ने छ त, फेरि त्यतिको हुरहुर पन्ना पल्टाएर सक्नु पनि भएन। काम क्रोध लोभ मोह र मात्सर्य यो पाँचवटा वृक्षले घेरिएको अर्थात् त्यो वृक्षलाई परास्त गरेको ठाउँ पञ्चवाटिका। ल कहिले कहिले यज्ञ गर्ने बेला पनि पाँचवटा खाँबा गाडिन्छ, गाडिन्न, पूर्वतिर 3वटा, यतातिर 2वटा हो, पूर्व दक्षिण पश्चिम उत्तर ईशान्य आग्नेय वायव्य नैऋत्यतिर के हुन्छन् त भन्दा 4वटा भए, पूर्वतिर एउटा गएर पञ्चवटी हो। त्यही पञ्चवटीमा लिएर राख्नुभयो। त्यहाँ के हुन्छ त भन्दा काम क्रोध लोभ मोह मात्सर्य नहुने त्यस्तो आनन्द, त्यो नहुने ठाउँ, त्यसलाई परास्त गरेको ठाउँलाई पञ्चवटी। त्यो भएर कहिले कहिले पूजामा बस्ने बेला पनि पञ्चवटीभित्र त्यो बनाइन्छ, पाँचवटा त्यो ख्वाबा गाडिन्छ। आज जान्ने हो, अरूले केही गर्दा सिकाइदिनुहोस्, भनिदिनु होला, यस कारणले हो भनेर बुझ्नुहोस् है। त्यो पञ्चवटीमा गएर बस्नुभयो, सीतालाई राख्नुभयो। अत्यन्तै मिथिलेश कुमारी सीता आनन्दपूर्वक विचरण गर्नुहुन्छ, साह्रै सुन्दर छ। त्यो पञ्चवटीमा गएर जानुहोस्। अब यो पञ्चवटीमा कहाँबाट जाउँ, के गरेर जाउँ भनेको खण्डमा बाटो दर्शाउनु भयो, बाटो बताउनु भयो। बाटोमा जटायु नाम गरेको अत्यन्तै घनघोर घनघोर किसिमको एउटा राक्षस भेटियो। जटायुले भन्न थाल्यो, ए कहाँ जाने हो छ? म श्रीराम। तत्पश्चात आफ्नो परिचय दिन थाल्यो। अत्यन्तै पञ्चवटीका रमणीय क्षेत्रमा भगवान श्रीरामले आज्ञाले के गर्नुभयो त भन्दा पर्णशाला निर्माण गर्नुभयो। पर्ण भनेको पात, शाला भनेको घर, पाकशाला भनेको के त भात पकाउने घर। पर्ण भनेको घाँस, पात, पातलाई पर्ण भन्छन्। पातको पातै पातको छाप्रो क्या, छाप्रो भने त बुझिन्छ होला नि। कहिले कहिले भैँसी गाईले बाँध्नको लागि हिउँदे कटेर बनाइयो, बनाइएन हो, हिउँदोमा पानी आउँदैन। लौ अब कार्तिक मङ्सिर लाग्यो भने पुस माघ फाउन चैत वैशाख जेठसम्म आनन्दले 6 महिनासम्म त्यहीँ बस्छ, बस्दैन गाईबस्तु। अब त्यसै तल खेततिर लिएर गयो हो। त्यस्तै पर्णशाला आनन्दको घर कोठी बनाउनको लागि तयारी हुनुभयो। त्यसै गरेर जटायु नाम गरेको त्यो जटायु देखियो। समय बित्दै गयो, कालान्तरमा गएर लक्ष्मणद्वारा सुन्दर पर्णशालाको निर्माण गर्नको लागि तयारी हुनुभयो। त्यति सुन्दर ठाउँ बनाइसकेपछि मेरो भाइ तिमी त कति ज्ञानी रहेछौ, जे गर भनेको त्यही गर्छौ दाजु। हजुरले बाहिरबाट रक्षा गर्नुभएको थियो र पो मैले कर्म गरेको थिएँ। मेरो रक्षा तपाईँले, तपाईँको रक्षा मेरो। दिन तपाईँको नियन्त्रणमा, रात मेरो नियन्त्रणमा। दिनभरि सुत्न पनि पाएँ, कर्म गर्न पाएँ, रातभरि हजुरको रक्षा गर्ने, कसैले केही गर्ला भनेर हजुरको सेवा गर्नु मेरो कर्तव्य हो, दायित्व हो। त्यसै गरेर हेमन्त ऋतु आयो, मैले भने हो होइन, हेमन्त भनेको चिसो समय, हेमन्त ऋतु अति चिसो समय। त्यही बेलामा के गर्नु कसो गर्नु, कठ्याङ्ग्रेको समय गाह्रो भयो। भरतको साह्रै प्रशंसा गर्नुभयो। अब कहाँ जाने त्यो भन्दा बाबु यति राम्रो नदी छ, ऊ पारी गोदावरी छ, हो त्यो गोदावरीमा गएर स्नान गरौँ है, ल जाउँ गोदावरीमा गएर स्नान गर्न जानु। त्यो चिसोको बेलामा झन् जति धेरै नुहाइन्छ, जति धेरै जप गरिन्छ, त्यति धेरै फल प्राप्ति हुन्छ। त्यो सिकाउने भने फेरि के मान्थे र खै, माने राम्रै भयो होइन। माघ स्नाने भन्छन्, भन्दैन, मकर स्नान भन्छन्। हो मकर हामीले बनारसमा प्रतिमा प्रसङ्गले प्रसङ्ग तानिहाल्यो भने जस्तै बनारसमा पढियो। अब गुरुले श्लोक घोक्न दिनुभएको छ, दिनुभएको छ, दिनमा 10-12वटा श्लोक घोक, यो पढ, यो ग्रन्थ, यो जान्नुपर्छ, ऊ जान्नुपर्छ भनेर गाली गरेको गरे। अर्को दिन गएर लट्ठीले पिट्ने। अनि हामीले पढ्छौँ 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 पढ्छौँ, श्लोक पढेर श्लोकको अर्थ मात्रै भनेर भएन। ए बाबु, वाक सिद्धि हुनुपर्छ, वचनको पनि सिद्धि हुनुपर्दछ। पढेर मात्रै हुँदैन नि बा, पढेर मात्रै ज्ञानी भइँदैन, वाणीको पनि सिद्धि गराउनुपर्छ। जप गर्छौ गर्दैनौ? एकन माला भए पनि गर्छौँ, बिहानै उठेर पढ्नु पऱ्यो। तपाईँले पढेर नआउने भने मर्ने गरेर कुटिहाल्नुहुन्छ, होइन? अब भोलिबाट के गर, हरेक दिन कम्तीमा 3 देखि 4 घन्टा जप गर। तत्पश्चात के गर्न थालियो, ब्रह्म मुहुर्त भन्नुभयो। अनि बिहान 3 बजे 2:30 बजे अलार्म लगायो। अनि अलार्म लगायो भने पनि यसो एकैछिन सुतम सुतम जस्तो हुने फेरि त्यो चिसोको बेलामा, होइन त? अनि यसो सुतम सुतम हुने, अब 2:45 हुन लागेपछि फेरि अलार्म बज्छ। अब ठ्याक्क 3 बजे गङ्गाको किनारमा बसेको, 3 बजे गएर गङ्गामा यति नाइटोसम्म आनन्दले पलेटी कसेर बस्ने बेलामा नाभिसम्म पानी आओस्, आधी शरीर पानीमा डुबाएर अनि गायत्री मन्त्र जपेको जपे जपेको जपे। एक दिन हो र मङ्सिर पुस माघ 3 महिना दिनको 3 बजे गएर 6 बजेसम्म सधैँभरि, ए सधैँभरि त्यही गरिन्थ्यो। त्यति जप गर्दै गर्दै कहिले त जप गर्दै गर्दै गायत्री मन्त्र जप गर्ने, गायत्री जप गर्दा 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 उहीँ मन्त्र मनमा आइराखेको छ, उहीँ आँखा निदाएर खुट्टा फेरि सबै निदाएर लट्ठी जस्तो भइँदो रहेछ। अनि कहिले कहिले त पर परबाट मान्छे बिहान बिहान नदीमा नुहाउन आउँछन्, ए आउँदै फुल चढाउँदै गरे आउँदो रहेछन्, आफैलाई पत्तै नहुने, निदाइयो मन्त्र जप, मुख फेरि चलिराखेको छ है, मुख चलिराखेको छ, हातमा माला छँदैछ, रुद्राक्ष माला जप्यो, फुल चढाइराखेको आउँदो रहेछन्, थाहै नहुने। ठिक 6 बज्न थालिसकेपछि के हो नि त भन्दा त्यहाँबाट उठ्ने, उठिसकेपछि बल्ल फेरि 7-8 बजीसम्म 2 घन्टा गएर त्यो श्लोक पढ्ने, गुरुले अराएको पढ्ने, पढिसके पछाडि ठिक्क 8 बजे बालभोग खाने, थोरै बालभोग खाइसके पछाडि अनि 9 बजे पढ्न जाने। धेरै गरेर त्यस्तो, ए कति दुःख गरेर गरेर त्यत्तिकै पण्डित बनेर ए अगाडि यसरी ब्यासमा बसेर कथा सुन्न पा होला नि कि त कहीँ, झलमल आनन्दै भन्दा हुन् नि, होइन त? देख्न सहिलो छैन त, दुबा माला लाछन् बसेका छन्, झलमल यिनकै छ है जिन्दगी त भन्दा हुन् नि त्यहाँ बसेर, होइन त? बसेका छन्, खाएका छन्, दुनियाँ इज्जत भएको छ, सम्मान भएको छ, मर्यादा भएको छ, होइन? हो, कति गाह्रो छ कहाँ फुल्ने बेला हो, गुलाब कति राम्रो, आहा फुलेको, लौ लौ माया पिरती लौ फुल लौ भन्दै दिने हो। त्यो काँडै काँडा सहेर, त्यो काँडा उम्रिएर कति गाली खाइ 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 बल्ल गुलाबमा फुल लागेको हुन्छ। सङ्घर्ष जेमा पनि हुन्छ, हेर्नुहोस्, जेमा पनि हुन्छ। टनाटन खेती फलेको छ भने के गर्नु, दिनदिनै बिहान गयो पानी हाल्नु पर्यो खेतमा, फेरि धानको गराको घाँस गोड्नु पर्यो, फेरि केही होला कसो होला भनेर मल हाल्नु पर्यो, पानी धमिलाइदिनु पर्यो, केही किरा फट्याङ्ग्रा लाग्छन् कि भन्नु हेरौँ। दुःख जेमा पनि दुःखै छ नि त। तर सङ्घर्ष जति कठिन हुन्छ फल त्यति मिठो हुन्छ है, बुझ्नुभयो? जति कठिन सङ्घर्ष त्यति मिठो फल, बुझ्नुभयो? काफलको वृक्ष अति कठोर हुन्छ, काफल भन्ने थाहा छ, अब आउने बेला भयो नि त, हाम्रो घरतिर आइसक्यो होला नि, यो चैत लाग्यो, ए उहिले आइसके, यता माथि पहाडतिरबाट हुँदो रहेछन्, छिट्टोमा बोकेर लिएर आउनुहुन्छ। कति सहिलो भगवान्, कस्तो भाग्यमा परिएछ, यो दाङमा त बस्न पाउने पनि स्वर्गै रहेछ नि त। तरकारी पनि सस्तै छ, माथिबाट डाँडातिरबाट काफल बोक्दै लिएर आउँछन्, आलुसँग दालसँग काफल साटेका छन् ल है। त्यस्तो रुखमा गएर टिप्न कम्ती दुःख हुन्छ त त्यसलाई। ए ल फलानु दाल दिएपछि एक कचौरा दाल दियो, एक कचौरा काफल। अझ पहिले पहिले त आलु र काफलसँग, आलु र टमाटरसँग पनि, टमाटर त ढुङ्गै सर भयो नि त हाम्रो गाउँतिर त झन्, टमाटरभन्दा अर्को खेती त छैन केही, तरकारीको तरकारी खेतीको खेती, जेठ मासा पनि कुलो बग्या बगै। त्यसै गरी यहाँ के गर्नुभयो त भन्दा सीतालाई लिएर जानु अति सुन्दर भव्यताको साथमा, सम्पन्नताको साथमा सीतालाई लिएर जानुभयो। रमिरहनु भएको यसो देख्ने बेलामा सीता कति खुसी भएकी छिन्। सीतालाई खुसी बनाउनको लागि त्यो पञ्चवटिकामा जान लाउनु भयो। नजिकै जाने बेलामा सबैको वध गर्नुहुन्छ, हजुरले प्रहार गर्नुहुन्छ, नगर्नुहोस् भनेर भन्नुभयो। यद्यपि यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, कर्म गर्नुपर्छ, कर्मले फल आउँछ, चिन्ता नगर। त्यति गरिसके पछाडि अलि पर जानुभयो। अझै पर अझै पर जाने बेलामा सुपर्णखा नाम गरेको सुपर्णखाको आश्रम पुग्नुभयो, आफ्नो परिचय दिनुभयो। यसो सुपर्णखा नाम गरेकी राम्री सुन्दरी युवती भगवान राम हिँडिराखेको बेलामा पञ्चवटीमा लिएर गएर पत्नी यताउता गर्ने सुपर्णखा नाम गरेकी देवी कति राम्री कति सुन्दरी, घरमा श्रीमती झलमल छिन् भने पनि अति राम्री कोही मान्छे बाहिर मान्छे आएर अनि कति राम्रो हो भनेर मसक्क बटारी पनि छोरो मान्छे जात फेरि उतै बटारे पनि के गर्ने होइन त? हो हो त्यही हो अरे। हो त्यो भएको हुनाले अति राम्री श्रीमती घरमा हुँदा पनि सुपर्णखा नाम गरेकी राक्षसनी त्यसले के गरी त राम्रो स्त्रीको रूप लिएर आई, स्त्रीको रूप लिएर आई सुपर्णखाले स्त्रीको रूप लिएर आएर के गरी, हे राम कति राम्रो, आहा ल हेर त, म फलानी हुँ, मेरो राज्य छ, मेरो धन छ, मेरो ऐश्वर्य छ, हे राम वनमा किन बस्छौ, तिमीले मसँग विवाह गर, मलाई पत्नीको रूपमा वरण गर, मैले केही मान्दिनँ, सीता तिम्रो जेठी श्रीमती बनाउँछु, तिम्रा बाउले पनि तिनटी श्रीमती बिहा गरे हुन्, मलाई पनि पत्नीको रूपमा वरण गर है, म तिमीसँगै बस्न चाहन्छु, तिमीसँगै जीवन बिताउन चाहन्छु भन्न थाली सुपर्णखाले। कालान्तरमा गएर राक्षसनी सुपर्णखाले भनिसके पछाडि त्यति मात्रै नभएर तिमीले मलाई चिन्छौ चिन्दैनौ थाहा छैन, म त को हुँ त भन्दा रावण विश्रवा अर्थात् विश्रवा मुनिका वीरपुत्र हुन रावण। म को हुँ? मेरो दाई भाइहरू छन् खर र दूषण, घनघोर दाईहरूको खतरनाक छोरी हुन् त म त। मलाई बिहे गर्छौ भने गर, होइन भने चाहिँ तिमीलाई मैले कहाँ के गर्नुपर्छ मैले जानेको छु। ल अब बर्बाद, छोरी मान्छेले अब छोरा मान्छेलाई यति गर्न बाँकी छ, अरू त गरिसके सबै, बिहा गर्ने भएर नत्र होइन, सबै मुद्दा लगाएकै लगाइछन् पर। छोरा मान्छेले बिहा गर्यो, बिहा गरेको 15 महिनापछि एउटा छोरो पेटमा हुँदा हुँदै गएर डिभोर्स गरिदिइहाल्यो। तेरो आदि सम्पत्तिले भन्छ के गरोस् बर छोरो। हे दैव, कानुन उसैको अधिकारी रहेछ, छोरीले जे भन्यो त्यही हुँदो रहेछ कानुनमा, के गर्ने? छोरी मान्छे चाहिँ ओहो बाहिरी मान्छेसँग कहीँ कतै जानु हुँदैन भन्नु, छोरीलाई घरमा राख्दैन नि, बलात्कारी भयो फलानु फाँसी भन्छ, आफ्नै छोरीलाई संस्कारले राख्नु परेन घरमा। कसैले गयो वनमा गयो, अन्त गयो, कहीँ गयो, कसैले कुट्यो मार्यो भने त्यसको रक्षा आफूले गर्नुपर्छ पर्दैन हो भने आफूले रक्षा गर्नु पर्यो, सन्तानको रक्षा। अर्को स्वरक्षाको लागि संस्कार सिकाउनु पर्यो क्या। संस्कार स्वरक्षा हो भने सन्तानको रक्षा आफ्नो कर्तव्य हो, मातापिताको कर्तव्य। बलात्कार भएको छ, शोषण भएको छ, ए मान्छे मारेका छन्, पिटेका छन्, कुटेका छन्, यो सबै के त संस्कार हराएर, धर्म हराएर, कर्तव्य हराएर भएको हो क्या। गएर क्रोधित भएर भन्न थाले। त्यति भइसके पछाडि लक्ष्मणलाई गएर भन्न थाल्नुभयो, फेरि सुपर्णखाले भन्न थाले, हे लक्ष्मण बिन्ती छ बिन्ती, गोरो वर्ण भएकी सुन्दरी, म त को हुँ त भन्दा भगवान रामको दास हुँ, मैले भनेर हुन्न, आफ्नो जेठो मेरो दाजु हुनुहुन्छ भगवान श्रीराम, म उहाँको अधीनमा छु, उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ, मैले त केही पनि भन्नेवाला छैन। त्यसो नभन, मबाट हुँदैन। यदि तिम्रो सीता भएको हुनाले, मभन्दा राम्रो सीता मानेको हुनाले पक्का तिम्रो सीतालाई मैले जानेको छु। सीतालाई गएर सुपर्णखाले के गर्न थाली त भन्दा आक्रमण गर्न थाली। सुपर्णखाले आक्रमण गर्न थाली, अब त्यसलाई मार्छु भनेर। ए सीतालाई हात छुँदा बित्तिकै भगवान् रामले थाहा पाउनु, ए को होस् त, यसलाई राम्रो माने हुनाले तैँले मलाई वरण नगरे होइन, अब यसलाई मारे म तेरो पत्नी भन्छु, यो मरी भने त मभन्दा राम्री अर्को को छ। सीतालाई गएर प्रहार गर्दै थियो उसले। त्यत्तिकै खण्डमा सीतालाई प्रहार गर्ने बेलामा अब रामले गएर च्याप्प सुपर्णखालाई समातेर मार्नको लागि बाण प्रहार गर्दै हुन्थ्यो। लक्ष्मणले भन्नु, दाजु मार्न हुँदैन, मार्न हुँदैन भन्नुभयो। दाजु नमार्नुहोस् भइहाल्यो, गल्ती गरिसके पछाडि पनि जति गल्ती गरे पनि प्राण हत्या गर्नु हुँदैन, यो पाप लाग्छ दाजु, यसो नगर्नुहोस्। तत्पश्चात रामले भन्नुभयो ठिकै छ, त्यसमा गल्ती गरिसकेपछि सजाय त दिनु पर्यो नि, नाक कान काटिदिएछन्। अब त तँ के को रूप, तेरा रूप बल्ल खा, होइन त, नाक र कान काटिदिएछन्, लौ त नि जा, नाक कान काटिदिनु भयो। अब सुपर्णखा अति दुखित हुँदै अत्यन्तै चिन्तित हुँदै हुँदै जाँदा मुखबाट उसको दुर्दशाको अत्यन्तै वृत्तान्त सुनिसके पछाडि के गर्ने कसो गर्ने होला भन्दा सुपर्णखाले गएर भन्न थालिन्, अब मलाई मेरो नाक कान काटिएको छ, रगतै रगत बगाउँदै बगाउँदै के गरी त भन्दा सुपर्णखा आफ्नो जब आश्रममा गएकी थिए, आफ्नो खर र दूषण नाम गरेका दाजु र भाइ थिए, दुई भाइ थिए। तत्पश्चात अब खरले के भनेछ भन्दा, हे मेरो बहिनी, मेरो नारी, हाम्रो कुलकी नारीलाई गएर कसले गरेको भन्दा कोही आएको छ वनमा, हो, ए त्यसो भने त्यसलाई प्रहार गर। हे सैनिकको सबै जम्मा आऊ। हवस् महाराज, हजुरले जो भन्नुहुन्छ। सबै जम्मा भएका थिए। त्यत्तिकैमा के गर्नुभयो त भन्दा भगवान् रामले बुझ्नुभयो, अब केही हुँदैछ है भाइ, यो मैले केही सगुन देख्दैछु, कोही हामीसँग लड्न आउँदैछ, चिन्ता नगर है बाबु, तयारी अवस्थामा बस्नु। किनकि कसैलाई विवाह नगरे पनि त्यस्तो गाह्रो छ ती, होइन त? फेरि मैले देखेको खै, जो रूपमा जातिभित्ती राम्रो हुन्छ त्यसैलाई भाग्यले ठगेको हुने फेरि, होइन त? रूपमा झलमल राम्रो छ, जिन्दगी त्यसैको अलमल छ, कसलाई भन्नु, होइन? हो। त्यसै गरिसकेपछि सुपर्णखाले दूषण, त्यसै दूषणलाई गएर भन्न थाले। खर र दूषण, खरले के गरेछ, हे सैनिक जाऊ अब सबैले परास्त गर। सैनिकहरूलाई घनघोर सैनिकहरूलाई पठाउन थाल्यो। सैनिकहरू जानुभयो परास्त गर्नको लागि। खरसँग आएर सुपर्णखाले भनिन्, राक्षसको हत्या भइसक्यो, हे मेरो भाइ, हे मेरो दाजु। खरकी बहिनी थिए सुपर्णखा। हे मेरो दाजु, हजुरले मेरो बिन्ती छ, हजुरले मेरो रक्षा गरिबक्स्योस्, धेरै सैनिकहरू मरिसके, हजुर जानुहोस् है भनेर खरलाई नै के गरी त भन्दा समाचार सुनाउन थाली। प्रेरित गरिन, तपाईँ नै युद्धका लागि जानुहोस् दाजु, हेर्नुहोस् मेरो कान पनि छैन नाक पनि छैन, यस्तो मलाई त दुर्गुण बनाइदियो, ए न रूपै छ न के छ, यस्ती राम्री मलाई। अब हाम्रा सैनिकहरू धेरै मरिसके, धेरै परास्त गरिसक्यो, अब त्यसलाई लड्नको लागि तपाईँ आफै जानुपर्छ। हे देवी, तिमी अनाथ जस्तो विलाप किन गरेकी छौ, चिन्ता नगर, म छु भनेर 14,000 राक्षसहरूको साथमा, सेनाहरूको साथमा खर दूषण जनस्थानबाट के गरे त भन्छ पञ्चवटीतर्फ प्रस्थान हुँदै हुँदै गए। पञ्चवटी जहाँ सीतालाई राखेर राम बसेका थिए, त्यो पञ्चवटीमा गइसके पछाडि घनघोर युद्ध हुन थाल्यो।